सम्पूर्ण साथीहरूलाई नमस्कार। यो चाहिँ मेरो फर्स्ट मिनी भ्लग भएको हुनाले मलाई भोइस कभर पनि के गर्ने कसो गर्ने भनेर एकदम के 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 मनमा कुराकानी खेलिरह्यो है। यसै खेलिरहने क्रममा ल हुँदा हुँदै हुँदा हुँदै अब ल ठिकै छ, भिडियो त रेकर्ड गर्नै पर्यो, भोइस कभर त गर्नै पर्यो भनेर होइन म सुरसार गरिसकेँ। यस सुरसार गर्ने क्रममा चाहिँ तपाईँहरूलाई म के निवेदन गराउन चाहन्छु भन्दाखेरि अब मैले फर्स्टचोटि यो भोइस रेकर्ड गरेर भिडियो बनाउँदैछु, त्यही भएर मेरो भोइसहरू स्वरहरू किसिम किसिमको आउन सक्छ। यसको लागि चाहिँ पहिल्यै सबैजना साथीहरूलाई म निवेदन गराउन चाहन्छु है त। यति भन्दै आजको मिनी भ्लग मैले स्टार्ट गरेँ। र सम्पूर्ण साथीहरूलाई नमस्ते, welcome, good morning. म चाहिँ नाइट ड्युटीको काम सकेर यसरी आएँ। आइसकेर टक्क लाएर मैले तरकारी सरकारी काटकुट गरेर काटकुट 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 गरिसकेँ। र खै के यो के के केलाउँदैछु, कसो कसो गर्दैछु, अब यो बोल्न पर्ने छ, मिनी भ्लग गर्न पनि धेरै गाह्रो रहेछ, भनेको जस्तो सजिलो चाहिँ रहेनछ भन्ने कुरा चाहिँ मैले प्रष्ट बोलिसकेँ, प्रष्ट थाहा पाइसकेँ गाइस होइन। देख्नलाई अरूको भिडियो हेरेर ए गर्न सकिएला नि कता जस्तो लाग्छ, तर लास्टै गाह्रो हुने रहेछ गाइस होइन न। हाम्रो फेरि यो चामल फेरि एउटा अलिकति राम्रो खालको, अलिकति एउटा राम्रो त दुइटै राम्रो खालको हो होइन, एउटा अलिकति लामो लामो सिता गरेको र एउटा अलिक ठिक्क ठिक्क छोटो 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 खालको सिता भएको चामल मिसाएर हामीले खाने गरेका छौँ। यसले गर्दाखेरि चाहिँ भात चाहिँ अलिकति त्यो साथीहरू लास्टै गाह्रो हुन्छ यार यसरी भोइस ओभर गर्नलाई यार। तपाईँहरू कसरी गर्नुहुन्छ प्लिज मलाई नि सिकाइदिनुहोस् नि यार, मैले त सक्दिनँ, 2 मिनट पनि पुऱ्याउन नसक्ने भयो त कसम यार। के बोल्ने खै, बोल्दा बोल्दै कुरै टुङ्गिँदो रहेछ। ल साथीले उता फेरि भात सात पकाउन लागिरहेछ, म यता तरकारी सरकारी काटकुट गर्दैछु। हामी नाइट ड्युटी सकेर आएको, साथीलाई फेरि हाई गरिदियो भने मान्दैन, फेरि के गर्छ गर्छ। ल यति गर्दै मैले सकाइदिएँ यार कुरा यार।